बेचेको शुद्ध 9,000 तिरेको छ ल। नडिगलको 9,000। यो त ब्रम्ह लुटै गरेको छ यिनीहरू त ल। कतिवटा छ?
छवटा छ।
छवटाको कति पैसा पर्यो?
2,60,000।
छवटाको 2,60,000।
16 दिनको 9,000।
पशुपति विकास कोषलाई दिनुभएको?
यहाँनिर बाहिर ठेला गाडाको विषयमा
महानगरले घर बनाइसकेको
कहिले राख्न दिएछ
तपाईँले यहीँको लागि
स्थल हाम्रो स्थलै यही हो, खालि छाना मात्रै हालेको छैन, स्थलै हो।
छाना हाल्नु भएको छैन, छाना नहालिकन ठेला मात्रै 3वटा ठेलाको लागि तपाईँहरूले 45,000 तिर्नुभयो। 15,000को तपाईँले रसिद पनि काटिसक्नु भएको छ।
15,000 गरिसकेको।
आइसक्रिम छ, आइस गोला छ, चटपटी छ, पापडी चाट छ।
कतिवटा छ?
छवटा छ।
छवटाको कति पैसा पर्यो?
2,60,000।
छवटाको 2,60,000। तपाईँलाई छवटा यहाँभित्र पशुपति विकास कोषले यो व्यापार गर्न दिएको?
सोध्नु न उता। त्यो पार्किङको यता छ नि, मेला समिति छ नि।
तपाईँ अहिले तिरेको रसिद छ?
छ।
कहाँ छ खै रसिद?
अब दाइको अब यता अहिले सामान पिङ्गला
कितना तिरेको छ पैसा?
तिरेको छ 1 लाख रुपियाँ तिरेको।
अब अरू तिर्नु बाँकी 1,60,000?
हो, बाँकी छ।
कति दिनको लागि हो?
अब 17 दिन छ कि 18 दिन छ, त्यस्तै छ।
18 दिनसम्म यहाँ राख्न पाउने? महानगरले स्वीकृति दिएको त्यसमा?
अब त थाहा छैन त। अब हजुरको उता त्यो मेला समिति छ नि, मेला समितिसँग कुरा गर्नु।
नडिगल बेचेको शुद्ध 9,000 तिरेको छ ल। नडिगलको 9,000। यो त ब्रम्ह लुटै गरेको छ यिनीहरू त ल। ब्रम्ह लुटै गरेको छ। नडिगल शुद्ध 9,000 तिरेको छ। यति अब नडिगलको
यो बेच्नको लागि 9,000?
9,000 यो पेसा व्यापार गर्न राखे बापत 9,000।
यहाँनिर राखे बापत।
ओ रसिद छ, रसिद छ त।
कसले लिएको हो?
कति दिनको 9,000?
16 दिनको 9,000।
पशुपति विकास कोषलाई दिनुभएको?
ठेकेदारले लिएको।
ठेकेदारले?
ल ठिक छ। खुसी हुनुहुन्छ 9,000 दिएकोमा? खुसी है? ल। यहाँनिर बाहिर ठेला गाडाको विषयमा
महानगरले घर बनाइसकेको यहाँ मान्छे तनाव घर खान भाषामा भइसक्यो, यहाँ तनाव भइसक्यो
कहिले राख्न दिएछ
हो। थोरै बोलिदिनु न त ल।
यहाँ बोल्न नमिल्ने अघि नै हामीलाई कराएर गइसक्यो। त्यो अघि नै तपाईँलाई फोटो खिच्नु नि, त्यो फोटो खिचेको पनि त्यसरी फोटो खिच्न नदिने गरेको।
कसले भने नदिने?
यतैका मान्छे सबभन्दा ठुल्ठुला छैन नि यहाँ पशुपतिमा एउटा के गरेर खाने तिनजना मान्छे रुनुला हाल्नु भइसक्यो।
कति
जे छ जे जे कुरा गर्नुहोस् त्यहाँ बजार समिति छ, हामी बजार समितिभित्रै पर्छ, बजार समितिमा गएर कुरा गर्नुहोस् तपाईँहरू।
तर महानगरभित्र त यसरी ठेला गाडा राख्न पाइन्न नि।
नराख्न पाए बजार त्यत्रो राखिरहेको छ चाहिँ बजार चाहिँ राख्न पाउने, गाडा चाहिँ राख्न नपाउने
हो भनेको गरिबले खानै पाउँदैन, धनीले मात्र खाने हो सबै।
बजार त यो महानगरभित्र त महानगरको
स्वीकृति बिना त त्यत्रो चिट काट्दैन होला। यो बजार त्यत्रो बजार राखिरहेको छ, बजार बिना स्वीकृतिको त गरेको छैन होला।
जस्तै तपाईँहरूलाई यहाँ भाडा लियो अरे भन्ने कुरा आइरहेको रहेछ।
हामी स्थल छ, स्थलको मान्छे हो। स्थलको ठाउँमा हामी स्थलको ठाउँमा नदिएर हामीले यहाँको ठाउँ हामीले आफै मागेर यहाँकै ठाउँको लागि नै
स्थल पनि छ।
स्थल छैन, हामी यहीँको लागि नै भनेको हो।
तपाईँहरूले यहीँको लागि
स्थल हाम्रो स्थलै यहीँ हो, खालि छाना मात्रै हालेको छैन, स्थलै हो।
छाना हाल्नु भएको छैन, छाना नहालिकन ठेला मात्रै 3वटा ठेलाको लागि तपाईँहरूले 45,000 तिर्नुभयो। 15,000को तपाईँले रसिद पनि काटिसक्नु भएको छ।
15,000 गरिसकेको।
कति दिनको लागि हो?
ठिक छ, अब तपाईँहरू नगर्नु, उ त्यहाँ गएर कुरा गर्नु, जे जे कुरा गर्नु। अब बोल्न नमिल्ने
भनेर लिनु भएको छ तपाईँले?
हामीलाई केही थाहा छैन।
हामीलाई बोल्न के को?
महानगरले हटाउन आयो भने चाहिँ के?
भरे आउन सक्छ, तपाईँहरूको पनि त कुरा राख्नु पर्यो नि त होइन?
अब राखेर कसले सुन्ने छ र बिना सिटको बेकारमा सुन्ने कोही छन् र? गरिब मर्ने मरेको छ त कमाउनु ठुलोलाई यत्रो यत्रो पिटाउने गरेका छन्। के हामीले बोलेर के हुने छ र नबोलेर के हुन्छ? बोल्नुभन्दा नबोल्नु
भित्र गएर कुरा गर्नु सबैजना।
यहाँनिर देख्न सक्नुहुनेछ हामीले 15-15 हजार चाहिँ राखेर यहाँनिर तिरेर चाहिँ बसेको हो, भाडामा लिएर बसेको भन्नुभएको छ। र वडा अध्यक्षज्यूले चाहिँ भन्नुभएको छ हामीसँग कुनै समन्वय भएको छैन। यदि समन्वय नभए पछाडि पछि अब यो चाहिँ जसरी पनि हामी एक्सनमा आउँछौँ, हटाउँछौँ। यो काठमाडौँ ठेलागाडा निषेधित एरिया हो, जसले गरेको छ त्यो गलत गरेको छ भन्ने कुराहरू आइरहेको छ।
भाडामा राखेर ठेलामा पसल राख्ने सहमति सायद हामीसँग भएको छैन।
तर उहाँले त
काठमाडौँ महानगरपालिकासँग।
तर उहाँहरूले त रसिदै काटेर पर ठेला 15,000को दरले 3वटा ठेलाको 45,000 लिने शर्तमा अनि 15,000 एडभान्स स्वरूप रसिदै काटेर दिनुभएको छ।
यो काठमाडौँ महानगरपालिकासँग होइन होला,
महानगरपालिकासँग होइन, पशुपति विकास कोषसँग सर।
पशुपति क्षेत्र विकास कोषले।
यसो हेर्दाखेरि अब पशुपति अब यो जुन त्यो रसिद काटेर त्यहाँ ठेला राख्न दियो सर, यसो गर्दै गर्दाखेरि हिजोका दिनमा ठेलादेखि लिएर टाउकामा बोक्ने सम्मका जुन बजारमा देखिरहेका दृश्यहरू अहिले हामीले पनि अपडेट गराइरहेका छौँ आम जनताहरूमाझ र महानगरपालिकाका नगर प्रहरीहरूमाथि सर यो त भोलि जनताले नै झटारो हान्नलाई यो ठुलो एउटा बाटो माध्यम बनाइदिएको अवस्था भएन सर।
स्वाभाविक रूपमा अब यो के भयो भने पशुपति क्षेत्र विकास कोषले मेला पर्वको नाममा जुन टेन्डर गरेर यहाँ मेला चलाउन दिने भन्ने कुरा सुन्नमा आएको छ, त्यसको आधिकारिक जानकारी लिखित रूपमा हामीसँग आएको पनि छैन। यदि त्यो गरेको हो भने गलत हो, समन्वय गरेर अगाडि बढ्नुपर्छ। यसै पशुपतिको मेला हो, पशुपतिमा सधैँ नै यो वार्षिक रूपमा यहाँ मेला चल्ने, यहाँ यो एक हप्ता पशुपति सकिसके पछाडि त्यहाँ यो बाहिरबाट आउने दर्शनार्थीहरू हुनुहुन्छ, साधु सन्त जो हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ आफूसँग भएको केही कुराहरू यहाँ व्यापार गर्ने, यहाँ बेच्ने, त्यो बेचेर जाने उहाँ साधु सन्तहरूको लागि हो। अब त्यसलाई नै व्यापारको रूपमा पशुपति क्षेत्र विकास कोषले टेन्डरै गरेर चाहिँ जुन यो गरेको छ त्यसमा वडाको समन्वय भएको छैन, वडासँग समन्वय गरेको छैन, काठमाडौँ महानगरपालिकासँग पनि समन्वय गरेर अगाडि बढेको अवस्था छ जस्तो मलाई लाग्दैन। यो अब उहाँहरूले अहिले कुनै पनि पेटीमा पसल राख्यो भने हामी त्यसलाई निषेध गर्छौँ नै। त्यो कुरामा हामीसँग समन्वय भएको छैन। हामीले समन्वय गरेर पेटीमा पसल राख्ने दिने विषय पनि होइन। गाडामा या पेटीमा भन्ने कुरा त यो पेटीभित्र राख्ने कुरा छैन। अब त्यसमा यो वर्षलाई गर्ने अर्को वर्षलाई नगर्ने त्यस्तो खालको कुराहरू केही पनि हामीसँग कुरा नै भएको छैन। हाम्रो कुरा चाहिँ टेन्डर गरेर पनि पशुपति क्षेत्र विकास कोषले अरूले राखेको पसल उठाउने, उसले चाहिँ टेन्डर गरेर चाहिँ पसल दिनुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब के
उहाँहरूले कुन नियम कुन ऐन हेर्नुभयो होइन, पशुपति हाम्रो हो, हामीले जे गरे पनि हुन्छ भन्ने भ्रममा हुनुहुन्छ कि पशुपति क्षेत्र विकास कोषको साथीहरू होइन। त्यही कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो अब टेन्डरको प्रक्रिया चाहिँ जे छ रोकेर यसलाई नगराए राम्रो हुन्छ। गराउनु भयो भने अब हामीले हाम्रो कदम चाल्छौँ।
जस्तो अब के भन्छ त, त्यो राखेका ठेलाहरूलाई हटाइन्छ कि के गरिन्छ?
त्यो पशुपति क्षेत्र विकास कोषसँग हामी पत्राचार गर्छौँ, यो विषयमा के भइरहेको हो, उसले के गर्न खोजेको हो स्पष्ट पार्नु पऱ्यो नि त। यहाँ केही पनि कुराको व्यापार व्यवसाय गर्नको लागि त सबभन्दा पहिला उसले महानगरपालिकासँग स्वीकृति लिनु पर्यो। त्यो स्वीकृति अहिलेसम्म लिइसकेको अवस्था जस्तो लाग्दैन।
अब भनेपछि त्यो एक्सन चाहिँ हुन्छ होइन?
एक्सन हुनुपर्छ, हामी गर्छौँ।
हस्।
हस्, धन्यवाद।
नरिवल बेचेको सुद्धा 9000 तिराको छ ल। नरिवलको 9000। यो त ब्रह्म लुटे गरेको छ यिनीहरू त ल, ब्रह्म लुटे गरेको छ। नरिवल सुद्धा 9000 तिराको छ। यति छ अब नरिवलको
यो बेच्नको लागि 9,000 यहाँनिर राखे बापत
9000 यो पेसा व्यापार गर्नको लागि राखे बापत 9000। ओ रसिद छ, रसिद छ त।
कसले लिएको हो?
कति दिनको 9000?
16 दिनको 9,000।
पशुपति विकास कोषलाई दिनुभएको ठेकदारले?
ए ल ठिक छ। खुसी हुनुहुन्छ 9,000 दिएकोमा? खुसी है?